कुनै बेला एकपटक प्रयोग गरिएका सामग्री दोस्रो पटक प्रयोग गर्नुलाई आर्थिक अभावको संकेत मान्ने गरिन्थ्यो, तर पछिल्लो समय भने यस्तो धारणा बिस्तारै बदलिँदै गएको छ। अहिले भने यस्ता कपडा फेसन, मौलिकता, किफायती मूल्य र वातावरणीय जिम्मेवारीको प्रतीकका रूपमा स्थापित हुँदै गएका छन्। एक रिपोर्ट।
नेपालमा थ्रिफ्ट अर्थात् सेकेण्ड ह्यान्ड कपडाको स्टोर संख्या बढ्दो छ। सामाजिक सञ्जाल मार्फत सञ्चालन हुने थ्रिफ्ट पेज तथा पसलहरूमा दैनिक सयौं ग्राहकले कपडा किनबेच गरिरहेका छन्। इन्स्टाग्राम, फेसबुक र टिकटक जस्ता प्लेटफर्मले सेकेण्ड ह्यान्ड कपडा अर्थात् थ्रिफ्टको बजार विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। ग्राहकले घरमै बसेर विभिन्न ब्रान्डका कपडा सस्तो मूल्यमा छनौट गर्न पाउने भएकाले यसको लोकप्रियता बढेको हो। पछिल्लो समय सेकेण्ड ह्यान्ड कपडाका पसलहरू नै खुल्न थालेका छन्। युवाका लागि फेसन केवल नयाँ कपडा लगाउनु मात्र होइन, आफ्नो व्यक्तिगत शैली पनि प्रस्तुत गर्नु हो। एउटै डिजाइनका कपडा बजारमा व्यापक रूपमा उपलब्ध हुँदा फरक देखिन चाहने युवाहरूले सेकेण्ड ह्यान्ड तथा भिन्टेज कपडालाई प्राथमिकता दिन थालेका छन्। सीमित संख्यामा उपलब्ध हुने यस्ता कपडाले उनीहरूको पहिचान झल्काउने विश्वास छ। आर्थिक पक्ष पनि यस प्रवृत्तिको अर्को प्रमुख कारण बनेको छ। बढ्दो महँगी र सीमित आम्दानीका बीच महँगा ब्रान्डका नयाँ कपडा किन्न सबैका लागि सहज हुँदैन। तर यही ब्रान्डका गुणस्तरीय कपडा निकै कम मूल्यमा उपलब्ध हुने भएकाले विद्यार्थी र युवा रोजगारीकर्ताको पहिलो रोजाइमा थ्रिफ्ट बजार पनि पर्न थालेको छ। कम खर्चमा राम्रो गुणस्तर र आकर्षक डिजाइन पाउने भएकाले यसको माग निरन्तर बढिरहेको छ।
जब अब यो सुरु गरेकोदेखि अहिलेसम्मको हेर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिकति गाह्रै भएको थियो, किनकि like we need to explain कि थ्रिफ्टिङ भनेको यस्तो हो भनेर चाहिँ लाइक पहिला हामीले धेरै नै एक्सप्लेन गर्नुपर्ने हुन्थ्यो। अब कस्टमरहरूले पनि लाइक अब थ्रिफ्टिङ भन्ने बित्तिकै अलिकति धेरै नै पुरानो खालको लुगा आइन्छ कि भन्ने खालको धेरै नै क्वेसनहरू सोध्नुहुन्थ्यो। तर हुँदै जाँदाखेरि जब हामीले डेलिभर गर्दै गयौँ र कस्टमरहरूले चाहिँ अब रिभ्यूहरू दिन थाल्नुभयो कि लाइक थ्रिफ्टिङमा मैले धेरै नै राम्रो सामानहरू पाएँ भन्ने खालको हामीलाई रिभ्यूहरू आइसकेपछि चाहिँ अहिले चाहिँ लाइक धेरै नै छ भनौँ न। लाइक अहिले लाइक कस्टमरहरूकोबाट रिभ्यूहरू चाहिँ अहिले सबैको राम्रै छ, like yes, we should choose thrifting भन्ने खालकै छ अहिले त।
वातावरणीय चेतनाको विकासले पनि सेकेण्ड ह्यान्ड कपडाको प्रयोगलाई प्रोत्साहन गरेको छ। कपडा उद्योग विश्वकै प्रदूषण गर्ने प्रमुख उद्योग मध्ये एक मानिन्छ। नयाँ कपडा उत्पादन गर्न ठूलो मात्रामा पानी, ऊर्जा र कच्चा पदार्थको प्रयोग हुने गर्छ। यही कारण धेरै उपभोक्ताले सस्टेनेबल फेसनको अवधारणालाई अपनाउँदै सेकेण्ड ह्यान्ड कपडा रोज्न थालेका छन्। यद्यपि यस क्षेत्रमा केही चुनौती पनि छन्। सबै सेकेण्ड ह्यान्ड कपडाको गुणस्तर समान नहुने, सरसफाइप्रति उपभोक्तामा अझै शङ्का रहने तथा कतिपय अवस्थामा वास्तविक ब्रान्डको नाममा नक्कली उत्पादन बिक्री हुने समस्या देखिन्छ। त्यसैले विश्वसनीय विक्रेता छनौट गर्ने, कपडा राम्रोसँग सफा गरेर मात्र प्रयोग गर्ने र गुणस्तर जाँच्ने बानी आवश्यक रहेको उपभोक्ता र अधिकार कर्मीहरूको सुझाव रहेको छ। नयाँ पुस्ताले कम किन्ने र गुणस्तरीय किन्ने, पुनः प्रयोग गर्ने र वातावरण मैत्री जीवनशैली अपनाउने सोचलाई प्राथमिकतामा राख्न थालेका छन्। यसले भविष्यमा नेपालको थ्रिफ्ट बजारलाई अझ व्यवस्थित र औपचारिक बनाउने सम्भावना पनि बढाएको छ। यस्तै गरी महँगो कपडा किन्न नसक्नेका लागि पनि यस्तो व्यवसाय एकदम सहज हुने व्यवसायी बताउँछन्।
हामीले चाहिँ यता स्टोर खोलेदेखि नै सक्दो सबैजनालाई अफोर्डेबल होस् होइन, अब कतिले लाउन सक्नुहुँदैन, एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ हुन्छ सामानहरू, अनि सबैजनालाई अफोर्डेबल होस् भनेर नै हामीले गरेको हो यो चाहिँ। अनि अफोर्डेबल भयो भने त हो मान्छेहरू फेरि फेरि आउने होइन। अब अफोर्डेबल छ, कन्डिसन राम्रो छ। हाम्रो चाहिँ यता थ्रिफ्टमा चाहिँ होइन, स्टक क्लियरेन्सको सामानहरू पनि आउँछ, विथ ट्याग पनि हजुरले धेरै सामानहरू देख्नुहुन्छ। अब कसै कसैलाई आफूले अर्डर गरेको सामानहरू साइज ठिक नभएर त्यस्तो भएको हुन्छ, त्यस्तो सामानहरू सेल गर्न लिएर आउनुहुन्छ होइन।
समग्रमा हेर्दा जेनजी पुस्ताले सेकेण्ड ह्यान्ड कपडालाई केवल सस्तो विकल्पका रूपमा मात्र नभई आफ्नो पहिचान, आर्थिक विवेक र वातावरणीय जिम्मेवारीसँग जोडिएको जीवनशैलीका रूपमा स्वीकार गर्न थालेका छन्। बदलिदो फेसन संस्कृतिसँगै थ्रिफ्ट फेसन अब विकल्प मात्र होइन, नयाँ पुस्ताको सचेत रोजाइ बन्दै गएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।